आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जी हिजो बेलुकी खरसाङ पुगेकी थिइन् भने तिनलाई जीटीए चेयरम्यान अनित थापा लगायत तृणमूल कंग्रेस अनि गोजमुमो विनय खेमाका समर्थकहरूले खरसाङ स्थित जिरो पोइन्टमा भव्य स्वागत जनाए। मुख्यमन्त्री गिद्धे पहाड स्थित सर्किट हाउसमा बसिन् भने आज खरसाङको एक सामुदायिक भवनमा हुने प्रशासनिक बैठकलाई सम्बोधन गर्नेछिन्। सिन्जी मन्दिर खोला झडप काण्डलाई लिएर सांसद राजु विष्टले गोजमुमो विनय खेमा समर्थकहरू विरुद्ध एफआईआर दर्ता गरेका छन्। घटनास्थलबाट सोझै कालेबुङ थाना आएर 20 जना भन्दा अधिक मोर्चा अनि टीएमसी समर्थकहरू विरुद्ध एफआईआर दर्ता गरेका छन्। एफआईआरमा प्रमुख मोर्चा नेताहरूको नाममा मोर्चा जिल्ला अध्यक्ष तथा बीओए मेम्बर सञ्चवीर सुब्बा, मोर्चा केन्द्रीय समिति सदस्य तथा 42 नम्बर समष्टि सभापति रुदेन सादा लेप्चा, केन्द्रीय सदस्य सेन्डुप लामा, युवा मोर्चा केन्द्रीय सदस्य इमान चामलिङ, जिल्ला युवा अध्यक्ष विदुर राई, जिल्ला महासचिव गायत्री मुखिया आदि प्रमुख छन्। यसबारेमा थानाबाट निस्केपछि सांसद राजु विष्टले नामहरू बताउँदै आफूमाथि हत्या गर्ने कोसिस गरिएको आरोप लगाएका छन्। सांसद विष्टले जिल्ला पुलिसले टीएमसी पार्टीको बी मेम्बरको कार्य गरेको पनि आरोप लगाएका छन्। यसका साथै उग्र आक्रमण विषयलाई लिएर सांसदको एडभाइजरी कमिटीमा राख्ने साथै सदनमा पनि पठाउने बताएका छन्।
यहाँ के नागरिक, यहाँ की जनता, उनकी क्या अवस्था होगी। देखिए, मेरे साथ विधायक खुद खड़ी है, इनको भी रोका गया, एक रास्ते से इनको रखा गया, बेचारे घूम के 2 घंटे दूर दूसरे रास्ते से आई, वहाँ पे भी इनको जाने नहीं दिया। तो लॉ एंड ऑर्डर तो है ही नहीं। लेकिन आज तक मैंने सुना था, मैं पीछे एक बार दार्जिलिंग में उसको देख चुका हूँ, लेकिन आज जो सिचुएशन देखी ये काफ़ी डरावनी है। और इसके बावजूद कि मुख्यमंत्री इसी क्षेत्र में आई हुई है और मात्र इस जहाँ ये घटना घटी उससे 50 किलोमीटर दूर पे वो है, तो ये सरासर जो है हत्या करने की एक साजिश थी। अभी मैंने थाने में रिपोर्ट लिखाई है, मैंने उनसे कहा है देखिए आपके हो सकते हैं हमारे विचारधारा न मिले, मैं समझ सकता हूँ आपकी मजबूरी, लेकिन इसके ऊपर में कड़ाई से कार्रवाई होनी चाहिए, क्योंकि जो गलती करता है उसको सज़ा मिलनी चाहिए। अगर लॉ एंड ऑर्डर जो है पुलिस उसकी अगर सुरक्षा नहीं दे सकती तो फिर तो भगवान ही मालिक है।
आज का पॉलिटिकल भ्रमण थी या क्या थी आज की?
आपने इसके जो घटना घटी है उसके बारे में?
देखिए, कोई पॉलिटिकल नहीं था, मैं यही बता रहा हूँ। मैं बीजेपी से बिलोंग करता हूँ, मैंने अपने जिला अध्यक्ष को आप फ़ोन करके पूछना, उसको सिलीगुड़ी में ही रोक दिया था, क्योंकि ये पॉलिटिकल प्रोग्राम नहीं है, एकेडमिक प्रोग्राम है, बच्चों का कार्यक्रम है, मैं खुद जाऊंगा। तो मैं उस कार्यक्रम के लिए गया था, इसीलिए आज मेरे साथ समर्थक भी बहुत कम थे, हमारे पास गाड़ियाँ भी 4-5 ही थोड़ी थी। और कल मैंने एसपी को बता दिया था कि आप देखिए इस तरह की घटना हो सकती है, उसके बावजूद भी उन्होंने कुछ नहीं किया, मुझे इस बात का दुख है। और अगर पुलिस चाहती, 80-100 लोग वहाँ पे थे, पुलिस चाहती तो 1 घंटे पहले अपने 20-25 फोर्स वहाँ पे भेज करके उनको रफा दफा कर सकती थी, बट कहीं ना कहीं उन्होंने भी ये होने दिया, मुझे इस बात का दुख है। अब पुलिस को जवाब देना है, अगर आप सांसद को सुरक्षा नहीं दे सकते हैं तो ये लॉ एंड ऑर्डर किस काम की? फिर आप जो इतनी भर्ती करके इतनी तनख्वाह लेकर के लोगों की रक्षा करने के लिए बैठे हो वो किस काम का? सो अल्टीमेटली जवाबदेही किसी न किसी की होनी पड़ेगी।
गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ खेमा कालेबुङ जिल्ला कमिटिको तर्फबाट भारतीय जनता पार्टी अनि गोजमुमो विमल गुरुङ खेमाका 8 जना व्यक्तिहरू विरुद्ध एफआईआर दर्ता गरिएको छ। पार्टी प्रवक्ता भुवन पी खनालले मन्दिर खोलाको घटनालाई भाजपा अनि विमल खेमाद्वारा मुख्यमन्त्री पहाड आएको बेला अशान्ति फैलाउने सुनियोजित षड्यन्त्र थियो भनी आरोप लगाएका छन्। मोर्चाको तर्फबाट दर्ता गरिएको एफआईआरमा 8 जनाको नाम सामेल गरिएको छ, जसमा गोजमुमो विमल खेमाका कालेबुङ जिल्ला संयोजक डाक्टर आरबी भुजेल, युवा संयोजक तोपदेन भुटिया, 42 नम्बर समष्टि संयोजक कमल शर्मा, देशभक्त सुब्बा, सन्दीप प्रधान, झलक भुजेल, अर्जुन सुब्बा अनि प्रशान्त अधिकारी सामेल रहेका छन्। यसरी नै मोर्चा जिल्ला सांगठनिक सचिव विनय घिसिङले उक्त 8 जनाको नेतृत्वमा हिज मन्दिर खोलामा शान्तिपूर्वक प्रतिवाद कार्यक्रमलाई बिथोल्ने कार्य गर्दै आक्रमण गरिएको आरोप लगाएका छन्।
मात्र तान्वी दासद्वारा एउटा टिभी च्यानलमा जुन किसिमको गोर्खा जातिलाई जुन किसिमको कुरा राखेको थिए, भनेको थिए, त्यस विषयमा आज पुतला जलाउने कार्यक्रम साथसाथै एउटा विरोध प्रदर्शन गर्ने कार्यक्रममा विशेष गरी सबैजना आज हामी भेला भएको थियौँ भने यसमा मुख्य रूपले घटनाको खुलासा गर्नुपर्दाखेरि चाहिँ आज जुन हामी एउटा पिसफुल्ली तान्वी दासको स्टेटमेन्टलाई विरोध गर्दैथ्यौँ, यसमा विशेष गरी बीजेपी खेमाका 7-8 जना केही व्यक्तिहरू आए, जसको नाममा हामी थानामा यहाँ एफआईआर पनि लन्च गर्दैछौँ, गरिसकेको छौँ र हाम्रो जो प्रदर्शनकारीहरू थिए उहाँहरूलाई हातापाई गरे र यो कुरोको हामी पुलिस प्रशासनलाई एकदमै अनुरोध गर्छौँ।
र विशेष गरेर हामीले अघिदेखि नै 2 साल अघिदेखि नै हामी जबदेखि राजनीतिमा आयौँ त्यति बेलादेखि नै हामीले भन्दै आइरहेका छौँ कि पहाडमा शान्ति स्थापना हुनुपर्छ, पहाडमा गणतन्त्र स्थापना हुनुपर्छ, पहाडमा एउटा राम्रो प्रकारको माहौल बनिनुपर्छ भन्ने हाम्रो टेक हो। अनि विनय तामाङज्यू अनि अनित थापाज्यू सत्तामा आएपछि, जिटिएमा आएपछि पहाडलाई एउटा शान्तिको मार्गतर्फ अग्रसर गराउने, विकासको मार्गतर्फ अग्रसर गराउने काम उहाँहरूले गर्दै आउनुभएको हो। तर हामीलाई पटक पटक भारतीय जनता पार्टी अनि विमल खेमाका नेतृत्वहरू जसले पटक पटक विभिन्न प्रकारको उत्तेजनाहरू सृष्टि गर्ने, विभिन्न प्रकारको बयानबाजीहरू, उत्तेजित बयानबाजीहरू जारी गर्ने अनि विभिन्न प्रकारले मानिसहरूलाई उक्साएर, युवाहरूलाई उक्साएर नराम्रो बनाउने कामहरू गर्दै आइरहेको धेरै अघिदेखि हो। जो कुरा तपाईँहरूले देख्नुभएको छ। चुनावमा पनि, लोकसभा चुनावमा पनि यस्ता प्रकारका घटनाहरू भए। उहाँहरूले आफैले घटनाहरू घटाएर त्यो घटनामाथि हामीलाई इन्भल्भ गराउने कामहरू भयो है। तोप्देन भुटियाले यस्तो प्रकारको घटनाहरू अघि पनि गरेको र आज पनि एउटा सुनियोजित षड्यन्त्र भारतीय जनता पार्टी अनि विमल खेमाका नेतृत्वले यो सुनियोजित षड्यन्त्र हो, हामी भन्छौँ यो सुनियोजित षड्यन्त्र हो। उहाँहरूले जानी जानी एउटा कार्यक्रम गर्ने बहना गरेर त्यो कार्यक्रमको बहनामा फेरि पहाडमा उत्तेजना सृष्टि गर्ने, राज्यको मुख्यमन्त्री आएको बेलामा यहाँनिर तमासा लगाउने, यहाँनिर फेरि हिंसात्मक गतिविधि गर्ने एउटा कुचेष्टा फेरि गरिएको छ।
गोजमुमो अध्यक्ष विमल गुरुङले एउटा प्रेस विज्ञप्ति जारी गरी निजी आनन्द र स्वार्थको निम्ति हाम्रो मातृभूमि बेच्ने एक मुठी मान्छेले दार्जिलिङका सांसद राजु विष्टलाई कायरतापूर्ण घृणित आक्रमण गरेको घटनाले आफूलाई विरक्त लागेको उल्लेख गरेका छन्। उनले जनाधार शून्य, आफ्नै बुथबाट चुनावमा जित्न सकेको छैन। उनीहरूले आज पहाड, तराई अनि डुवर्सका जनताले मन पराएका, माया गरेका निर्वाचित जनप्रतिनिधिलाई आक्रमण गर्ने आँट गरेको विज्ञप्तिमा उल्लेख गरेका छन्। उनले पश्चिम बंगालको मुख्यमन्त्री पहाडमा आएको बेला मुख्यमन्त्री बसेको लगभग 100 किलोमिटर दूरत्वमा सांसदमाथि आक्रमण भएको उल्लेख गर्दै यो टीएमसीको पक्षमा जनाधारलाई नीच देखाउने सुनियोजित षड्यन्त्र हो अथवा राज्यको कानुन व्यवस्था पूर्ण रूपले ध्वस्त भएको ज्वलन्त उदाहरण हो भनी उक्त विज्ञप्तिमा उल्लेख गरेका छन्। गोर्खाहरू विदेशी हुन्, गोर्खाहरूलाई लखेट्नुपर्छ, यिनीहरू घुसपेठी हुन् भन्ने जस्ता गोर्खा विरोधी बयान दिने तृणमूल कंग्रेस प्रवक्ता तान्वी दासको बयानको विरोधमा गोजमुमो तकलिङ पेशोक समष्टिले विरोध जनायो। हिजो पेशोक चियाबारीमा समष्टि पदाधिकारी वर्गको उपस्थितिमा तान्वी दासको पुतला दहन गर्दै विरोध जनाइएको छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
শ্রী শ্রী সার্বজনীন শ্যামা পুজোর পরিচালনায় রয়েছে কাঞ্চনবাড়ি স্পোর্টিং ক্লাব। স্থান কাঞ্চনবাড়ি, ফুলবাড়িহাট, জলপাইগুড়ি।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan marbles, eastern bypass road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स सिडवैप्स क्या है। शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। एक कार्यक्रमको साथमा गत 22 अक्टोबर 2011 को दिन बिजनबारी नजिक छोटा रङ्गीत नदीमा झोलुङ्गे पुल छुटिँदा उक्त दुर्घटनामा परी अकालमा मृत्यु हुनेहरूको सम्झनामा छोटा रङ्गीत परिसरमा स्थानीय मानिसहरूको उपस्थितिमा हिजो बेलुकी मैनबत्ती बाली श्रद्धाञ्जली प्रदान गरियो। हिजोभन्दा 8 वर्ष अघि बिजनबारीको इतिहासमा एउटा कालो दिन घटेको थियो। उक्त दिन स्थानीय झोलुङ्गे पुल दुर्घटनामा परी 33 जना मानिसहरूले आफ्नो ज्यान गुमाएका थिए भने 196 जना गम्भीर घाइते भएका थिए। खरसाङको बन्द रहेको अम्बटे चियाबारी 23 अक्टोबरदेखि खोलिने भएको छ। सिलगढीको उत्तरकन्यामा युनियनहरू र मालिक पक्षमाझ भएको सभामा अम्बटे चियाबारी खोलाउने विषयमा सहमति भएको हो। सभापछि Darjeeling Terai Dooars Plantation Labour Union DTDPLU Kurseong महकुमा समितिको अध्यक्ष प्रणाम रसैलीले एक बयान जारी गरी गोजमुमो विनय खेमाको पहलमा बन्द रहेको अम्बोटिया चिया कमान खोलिने भएको छ भनी बताएका छन्।
दगापुर श्रमिक भवन में अम्बटे विषय लेके मीटिंग हुआ था और तीनों पक्ष यूनियन से हम लोगों का आदमी आया था, जैसे Darjeeling Terai Dooars Plantation Labour Union से श्याम प्रधान जी, अमृत छेत्री जी और HPW से जज गुरुङ जी, हमारा युद्ध छेत्री जी और तृणमूल से हमारा राजेंद्र राजपूत और ऐसे सब लोग जितना जितना गार्डन का रिस्पॉन्सिबल पर्सन था वो सब आया था। और कंपनी की तरफ से स्वयं अनिल बंसल जी आया था और जीटीए सेक्रेटरी आया था और भुटिया साहब की उपस्थिति में ये एलसी का जो अम्बटे बंद था उसके विषय में मीटिंग हुआ और कल से ये गार्डन सुचारू रूप से खुल जाएगा। आज के मीटिंग का फलाफल ये हुआ। और जितना भी इश्यूज है, जैसे बोनस का इशू था, बोनस का इशू 25 ये नवंबर तक बोनस दिया जाएगा। और रहल जो सेंट्रली जिस प्रकार से एग्रीमेंट हुआ है इसी एग्रीमेंट के हिसाब से वो आगे चलेगा। और दूसरा बात है कि जिस जिस प्रॉब्लम हुआ था, जो जो वहाँ का गार्डन का इशू वगैरह है, वो वहाँ का यूनियन और कंपनी बैठ के उसको सुचारू रूप से आगे ले जाने का और फिर बाद में मीटिंग करने का एक तो निर्णय लिया।
सिक्किमको बर्फुङ जरुङ स्थित चन्द्रमान मेमोरियल स्कुलमा 21 अनि 22 तारिकको दिन Child and Parents Relationship Motivation Program CMRSS को सहयोगमा सम्पन्न भयो। उक्त समारोहको हिजोको अन्तिम दिनको कार्यक्रममा दृष्टि the vision शोध टोलीका शोध व्यक्ति Ganesh Prasad Khatiwada, chief coordinator Vishnu Kumar Pradhan, program manager Manish Kothari लगायत पञ्चायत प्रधान, पञ्चायतका सम्पूर्ण सदस्य लगायत जनसाधारणहरूको बाक्लो उपस्थिति रहेको थियो। केही वर्षदेखि हिमालयन जिमले मिरिकका युवाहरूलाई शारीरिक व्यायाम मात्र गर्न नसिकाएर जीवनको महत्त्व र औचित्यमाथि पनि शिक्षा दिँदै जीवनलाई समाज उपयोगी बनाउन मार्गदर्शन गराउन सक्रिय भूमिका निर्वाह गर्दै आइरहेको छ। हिमालयन जिमका प्रोप्राइटर आशिष तामाङ अनुसार हिमालयन जिम मिरिक ब्रान्चले युवाहरूमा सकारात्मक मार्गदर्शन गराइरहेको जनाएका छन्। तिनले वर्तमान युवाहरू कुलतमा फसी सुन्दर जीवन बर्बाद गरिरहेका जनाए। तिनले वर्तमान हिमालयन जिम मिरिकले युवाहरूलाई जीवन र स्वास्थ्यमाथि जागरुकताको साथमा प्रशिक्षण दिइरहेको अवगत गराए। जिमको उद्देश्य केवल पावर लिफ्टिङ अनि बडी बिल्डिङ गराउन मात्र नरहेर जीवनको मूल्यबोध गराउँदै समाजमा स्वास्थ्य जागरुक अनि समाजप्रति उत्तरदायी युवाहरू विकसित गराउने पनि रहेकोले प्रति बिहान अनि साँझ प्रशिक्षणमा आउने युवाहरूलाई सकारात्मक जीवन उपयोगी र समाज उपयोगी टिप्सहरू दिइने गरेको हाम्रा संवाददाताहरूलाई जनाएका छन्। जिमका युवाहरूलाई विभिन्न ठाउँमा हुने बडी बिल्डिङ अनि वेट लिफ्टिङ प्रतियोगितामा पनि अंशग्रहण गराउँदै आएको अनि कतिपय युवाहरू पुरस्कृत पनि भएको बताइएको छ। डाक्टर अम्बेडकर शैक्षिक संस्थानको आयोजनामा मङ्पू क्षेत्रका विद्यालयहरूलाई लिएर तर्क प्रतियोगिता राखिएको थियो भने उक्त तर्क प्रतियोगिताको फाइनल खेल हिजो स्थानीय अम्बेडकर शैक्षिक संस्थान प्राङ्गणमा एसके खालिङको अध्यक्षतामा सम्पन्न भयो। इन्टरनेटको प्रयोगले दैनिक जीवनलाई प्रभाव पार्छ या पार्दैन भन्ने विषयमा मङ्पू सरस्वती उच्चतर माध्यमिक विद्यालय अनि सन्त जोसेफ विद्यालयका नानीहरूमाझ तर्क प्रतियोगिता सम्पन्न भयो।
विद्यालयका प्राचार्य विकास गुरुङले सञ्चालन गरेको कार्यक्रममा मुख्य निर्णायकको रूपमा कृष्ण गिरी, सहनिर्णायक गणमा क्रमैले सुजित थापा, सुरेन्द्र थिङ, सुभद्र बमजन, दीप थापा, किरण थापा अनि राम थापा रहेका थिए। इन्टरनेटको प्रयोगले दैनिक जीवनलाई प्रभाव पार्छ या पार्दैन भन्ने विषयमा तर्कीहरूले उत्कृष्ट प्रदर्शन गरे भने अब्बल तार्किकको रूपमा सन्त जोसेफ विद्यालयका छात्र साक्षी थापालाई चयन गरियो। समारोहको सुरुमा डाक्टर अम्बेडकर शैक्षिक संस्थानका नानीहरूले सांस्कृतिक नृत्य अनि मङ्पु मादले ग्रुपले सुन्दर मादले गीत प्रस्तुत गरे। कार्यक्रमको विजेता ट्रफी बिन्द्या गोतामे अनि उपविजेता ट्रफी सुशीला बराइलीले प्रदान गरेका थिए भने उनीहरूको बाहुलीबाट नै विजय अनि पराजय दललाई पुरस्कार हस्तान्तरण गरियो। कार्यक्रमको प्रमुख अतिथि विज्ञान मिश्र, विशिष्ट अतिथिहरूमा डाक्टर ज्ञानचन्द्र गुरुङ, फादर जे पटेल, चन्द्रकला राई, चन्द्रप्रकाश राई, एके गुरुङ, मन्जित थापा अनि प्रशील छेत्री उपस्थित रहेका थिए। मङ्पुमा आगामी 30 अनि 31 अक्टोबरमा हुने दीपावली खेलकुद समारोहलाई लक्ष्य गर्दै आरटी वेलफेयर सोसाइटी अनि सन्त एन्थोनीको संयुक्त प्रयासमा नालीडाँडादेखि जनमैदानसम्म पुग्ने सडकहरूमा फ्याँकिएको प्लास्टिक, मैला आदि सफाई अभियान चलाइयो। मङ्पुलाई प्लास्टिक मुक्त राख्ने उद्देश्यमा चलाइएको अभियानमा मङ्पु जनमैदानमा सम्पन्न भइरहेको गोल्ड कप टुर्नामेन्ट अवधि फ्याँकिएका मैला, प्लास्टिक साथै हौसीले बढाएको मैला कौचलालाई पनि आरटी वेलफेयर सोसाइटीका सदस्यवर्ग साथै सन्त एन्थोनीका शिक्षक शिक्षिका लगायत ससाना नानीहरू मिलेर सफाई गरिएको छ। यी दुवै समूहले आउँदो दिनहरूमा फोहोर मैला जताभावी नफ्याँकिदिने अनि जल्ने नजल्ने प्लास्टिक अनि अन्य मैलालाई सठिक स्थानमा विस्थापित गरिदिने पनि अपिल गरेका छन्।
हामीले यो साफसफाइ चाहिँ किन गरिरहेको छौँ भने अब यो हाम्रो यो रोड अनि यो ग्राउन्ड भनेको हाम्रो हिस्टोरिकल ल्यान्डमार्क हो। हिस्टोरिकल ल्यान्डमार्क साथसाथै हाम्रो यो ग्राउन्डमा चाहिँ अहिले ऐतिहासिक मेला स्पोर्ट्स हुँदैछ। त्यही कारणले गर्दा चाहिँ यो बाटोलाई चाहिँ एकदमै इन्ट्रेन्स भएको कारणले चाहिँ यसलाई चाहिँ क्लिनअप गरेर एकदमै प्लास्टिक मुक्त हामीले यहीद्वारा चाहिँ हामीले एउटा के उदाहरण दिन चाहन्छौँ भने हामी चाहिँ एउटा भन्न चाहिरहेको छौँ कि के भन त, मङ्पुलाई चाहिँ प्लास्टिक मुक्त बनाउने एउटा हाम्रो सोच छ। त्यो सोच लिएर चाहिँ हामी आरटी वेलफेयर सोसाइटी अगाडि बढिरहेको छौँ। अहिले तर कम्ती हामी छौँ, तर अलिक इफेक्टिभ छौँ।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।